अब राजधानी पढौँ भाग्य चम्काउँ। राजधानी राष्ट्रिय दैनिक पत्रिकाको 50 लाखको ग्राहक योजना अन्तर्गतको अर्को विशेष एपिसोड लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। दर्शकहरू, समाचार पढ्दै उपहार जित्ने अवसर अब तपाईँ पनि नगुमाउनुहोस्। राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहोस् र यस राजधानी ग्राहक योजनामा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। लकी ड्र मार्फत तपाईँको भाग्य चम्काउने विशेष कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ र खास गरी यस योजनाको 16औं सातामा हामी आइपुगेका छौँ र 16औं सातामा हामी आज साप्ताहिक उपहार विजेता घोषणा गर्नेछौँ। अर्थात् साप्ताहिक योजना अन्तर्गत थप 20 जनालाई 5000का दरले प्रदान गरिनेछ, त्यो पनि लकी ड्र मार्फत। र यो योजनामा तपाईँ सहभागी हुनका लागि के गर्नुपर्छ भनेर हामीले बारम्बार यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। कुरा सिम्पल छ, पत्रिका खरिद गर्नुहोस् र त्यो पत्रिका खरिद गरिसके पश्चात तपाईँले विक्रेताबाट एउटा अर्धकट्टी पाउनुहुन्छ। त्यो अर्धकट्टीमा आफ्नो नाम, सम्पर्क नम्बर सबै कुरा प्रष्ट रूपमा लेखेर विक्रेतालाई नै बुझाउनु पर्नेछ र कुनै कारणवश त्यो लकी ड्र भाउचरको अर्धकट्टीमा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर तपाईँले लेख्न छुटाउनु भयो भने त्यो भाउचर नम्बर हुन्छ, त्यो नम्बरलाई हामीले मान्यता प्रदान दिँदै आएका छौँ। तर तपाईँले सबैभन्दा पहिले राजधानी राष्ट्रिय दैनिक पत्रिका भने खरिद गर्नुपर्ने हुन्छ। नजिकको विक्रेता कहाँ गएर तपाईँले खरिद गर्नुभएको पत्रिका, त्यस पछाडि भर्नुभएको अर्धकट्टी, त्यो अर्धकट्टी हाम्रो स्टुडियोमा आउँछ र त्यसै मार्फत हामीले यहाँहरूलाई विजेता अर्थात् भाग्यशाली घोषणा गर्दै आएका छौँ। आज पनि थप 20 जनालाई प्रदान गर्नेछौँ नगद 5000का दरले। 16औं सातामा हामी आइपुगेका छौँ साप्ताहिक उपहार योजना अन्तर्गत। र आजको यस कार्यक्रममा मलाई साथ दिनको लागि स्टुडियोमा अलिकति फरक विधाबाट हामीले अतिथिलाई निम्ति आएका छौँ। अर्थात् अहिले सबैको चासोमा रहेको एउटा राष्ट्रिय गौरवसँग जोडिएको खेलकुद क्षेत्र, त्यसमा पनि अझ बढी चर्चित रहेको क्रिकेट क्षेत्रसँग जोडिएका अतिथि आज हामीसँग हुनुहुन्छ र उहाँ हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ मुख्य क्रिकेट प्रशिक्षक सामसङजङ थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ र राजधानी राष्ट्रिय दैनिक पत्रिकाको नियमित ग्राहक पनि उहाँ हुनुहुन्छ। उहाँसँग आज हामी खास गरी खेलकुद क्षेत्रको विषयमा र खेलकुद क्षेत्रको समाचारहरूले मूलधारका मिडियामा पाइरहेको प्राथमिकताका सन्दर्भमा उहाँहरूको कतिको चित्त बुझाइ छ, यस सन्दर्भमा पनि आज हामी कुराकानी गर्नेछौँ। सामसङजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब सबैभन्दा पहिले त तपाईँ राजधानी राष्ट्रिय दैनिक पत्रिकाको नियमित ग्राहक पनि हुनुहुन्छ, कतिको पत्रिका पढ्ने गर्नुभएको छ यहाँले?
हजुर, अब पत्रिका अब बेलुका यसो अब अभ्यास गरेर क्रिकेटको ट्रेनिङ सिद्धाएर चाहिँ नि अफिसबाट जाँदाखेरि थाकिन्छ, अनि त्यसले अब यसो पत्रिका हेरेर चाहिँ अब छुटपुट भएको बिहानै एकचोटि हेरिन्छ अनि बेलुका एकचोटि हेरिन्छ। बिहानै आउँछ राजधानी चाहिँ, अनि त्यसपछि बेलुका हेरेर यसो चाहिँ नि अलिकति समाचारहरू सबै कहाँ के भएको छ सङ्कलन गर्न सकिन्छ।
हजुर, अब तपाईँको खास गरी तपाईँ स्पोर्ट्स विधाबाट भएको हुनाले तपाईँको नजर चाहिँ स्पोर्ट्स विधाकै समाचारहरूमा पहिलो नजर जान्छ कि अथवा सुरुवातदेखि नै पढ्नुहुन्छ, मुख्य पृष्ठदेखि नै पढ्नुहुन्छ?
हजुर, होइन, मुख्य चाहिँ यसो हेडलाइन पढिन्छ अनि एकैचोटि पछाडि पल्टाइन्छ तपाईँको। अब अहिले विशेष गरी म क्रिकेटकै भएको हुनाले चाहिँ अब क्रिकेटको अब सुखद समाचारहरू पनि धेरै आउने गरेको छ र अहिले भर्खर हिजो भर्खर पनि अन्डर 16 युवा एउटा भनौँ न हाम्रो बेसको लागि यो क्रिकेटको बेस भनौँ न जुनसुकै खेलको लागि पनि बेस महत्त्वपूर्ण मानिन्छ।
हजुर, हो,
त्यो बेसले नै राम्रो एउटा नतिजा ल्याएको हुनाले भनौँ न अब त्यसरी कसरी चाहिँ क्रिकेटको विकास मात्रै होइन, अन्य खेलकुदको विकास पनि।
एक्ज्याक्टली।
र मुख्य कुरा चाहिँ के पनि हो भने यो पत्रिका राजधानी पत्रिका मेरो घरमा आएर चाहिँ मैले चाहिँ वास्तवमा यो अलग उसमा भन्नुपर्दाखेरि अब हामीले अलिकति यो हाम्रो यो कल्चरै यस्तो भइसक्यो कि नेपाली अलिकति पढ्न अब हाम्रो बच्चाहरूलाई पनि गाह्रो हुने भएको हुनाले मैले चाहिँ यो आफ्नो बच्चाहरूलाई पनि यसमा ल यो न्युजहरू पढ, यो हेर भनेर चाहिँ उनीहरूलाई पढाउने पनि गर्छु।
हो,
र भनौँ न नेपालीको लागि पनि एउटा राम्रो यो पत्रिकाहरूले पनि राम्रो मेसेज गएको छ जस्तो मलाई लाग्छ भाषिक शुद्धताको लागि।
भाषिक शुद्धताका लागि पनि, पठन संस्कृतिको विकास गर्नका लागि पनि, यी यावत कुराहरूका लागि यसले बालबालिकाहरूलाई पनि अझ बढी थप मद्दत गरिरहेको छ, होइन त?
हो, एकदम एकदम एकदम, हजुर, एकदम एकदम,
तपाईँको बुझाइ होइन त? हस्, ठिक छ। अब तपाईँसँग हामी अन्य विषयमा पनि कुराकानी गर्नेछौँ बिचमा।
हजुर
थप 20 जनालाई आज हामी यस क्याम्पेन अन्तर्गत साप्ताहिक योजनामा रहेर 20 जनालाई नगद प्रदान गर्दैछौँ र भाग्यशाली हामी छनौट गर्नेछौँ, जसका लागि हामीसँग स्टुडियोमा यो भाउचरको अर्धकट्टी पनि प्राप्त भइसकेको छ, आइसकेको छ।
हजुर।
अब यही मार्फत हामीले 20 जनालाई छनौट गर्नुपर्ने हुन्छ। सर, सबैभन्दा पहिले यसलाई राम्रोसँग चलाउँ, मजाले चलाउँ। तपाईँबाटै आजको पहिलो भाग्यशाली छनौट गरौँ। अलिकति मजाले चलाउनु होला अनि त्यस पछाडि आजको पहिलो भाग्यशाली को हुनुहुन्छ? टीकाराम पाण्डे, उहाँ बुटवलबाट हुनुहुन्छ। दर्शक महानुभावहरू, आजको पहिलो भाग्यशाली टीकाराम पाण्डे बुटवलबाट र उहाँको भाउचर नम्बर रहेको छ 172597 अर्थात् 172597। टीकाराम पाण्डे आजको पहिलो भाग्यशाली, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। आजको दोस्रो भाग्यशाली हुनुहुन्छ वीरङ्गना महर्जन। वीरङ्गना महर्जन, उहाँ गोङ्गबुबाट हुनुहुन्छ। मोबाइल नम्बर रहेको छ 9849438366 अर्थात् 9849438366 उहाँको मोबाइल नम्बर रहेको छ र भाउचर नम्बर रहेको छ 109918 अर्थात् 109918। वीरङ्गना महर्जन, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको दोस्रो भाग्यशाली। सर आजको तेस्रो एउटा त्यहाँ खसेको छ, हेर्नु त, यसलाई यसमा राखौँ। आजको तेस्रो भाग्यशालीतर्फ लागौँ। यसमा दुईटा आएको छ, यसलाई क्यान्सल गरौँ, त्यसैमा राखौँ। मजाले अलिकति सावधानीपूर्वक हामीले एउटा एउटा चाहिँ छनौट गर्नुपर्ने हुन्छ sir. Annapurna advertising and printing private लिमिटेडलाई गएको छ आजको तेस्रो भाग्यशाली Annapurna advertising and printing private limited. Voucher number रहेको छ 70276 अर्थात् 70276 यो भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई आजको तेस्रो भाग्यशाली। अब आजको चौथो भाग्यशालीतर्फ लागौँ र चौथो भाग्यशालीको नाम, ठेगाना, मोबाइल नम्बर यहाँ खाली छ, केही पनि छैन र भाउचर नम्बर रहेको छ 30831 अर्थात् 30831। नाम, ठेगाना, मोबाइल नम्बर सबै खाली छ, भाउचर नम्बर मात्रै छ। आजको चौथो भाग्यशाली। आजको पाँचौँ भाग्यशाली छ, अलिकति मजाले चलाउनुहोस्। दर्शक महानुभावहरू, 16औं सातामा हामी छौँ र अर्को भाग्यशाली अर्जुन पाण्डे, उहाँ गौरी गाउँबाट हुनुहुन्छ। अर्जुन पाण्डे गौरी गाउँ, उहाँको भाउचर नम्बर रहेको छ 67136 अर्थात् 67136। अर्जुन पाण्डे आजको अर्को भाग्यशाली, धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट आजको पाँचौँ भाग्यशालीलाई। अब आजको छैटौँ भाग्यशालीतर्फ लागौँ। पवित्रा कार्की, उहाँको नाम अलिकति स्पष्ट छैन, पवित्रा कार्की सम्भवतः पाटनबाट हुनुहुन्छ। उहाँको मोबाइल नम्बर रहेको छ 9841961482 अर्थात् 9841961482 र भाउचर नम्बर रहेको छ 94695 94695। पवित्रा कार्की आजको छैठौँ भाग्यशाली, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। आजको सातौँ भाग्यशालीतर्फ लागौँ। यसमा दुईटा छ, तपाईँले अलिकति सावधानीपूर्वक हेरिदिनु होला। यसलाई यसैमा राख्यौँ र दुईटा मध्ये तपाईँले त्यो दुईटा जोडिएर पनि आउन सक्दछ, त्यसकारण तपाईँले अलिकति सावधानीपूर्वक यहाँलाई आग्रह गर्न चाहन्छु, एउटा छनौट गरिदिनु होला। र Print media research and agency भनेर भनिएको छ, print media research and agency आजको सातौँ भाग्यशाली 94779 अर्थात् 94779 यो भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई आजको सातौँ भाग्यशाली।
आजको आठौँ भाग्यशाली MRADV। आजको सातौँ भाग्यशाली 91219 अर्थात् 91219 भौचर नम्बर रहेको छ। धेरै धेरै बधाई MRADV आजको अर्को भाग्यशाली। अब तपाईँको तर्फबाट भलाइ सप्लायर्स भनिएको छ, एडभर्टाइजिङ प्राइभेट लिमिटेड हो यो पनि। Bhalai suppliers and advertising private limited, voucher number रहेको छ 36162 अर्थात् 36162। आजको अर्को भाग्यशाली हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। थप 20 जनालाई हामी आज छनौट गर्दैछौँ दर्शकहरू। 16औं सातामा हामी आइपुगेका छौँ यस क्याम्पेनको र यो 10औं भाग्यशाली कारोबार मिडिया 158266 अर्थात् 158266 यो भौचर नम्बर रहेको छ कारोबार मिडिया। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको 10औं भाग्यशालीलाई। सर, आजको 11औं भाग्यशाली छनौट गरौँ। टीकाराम पाण्डे, उहाँ बुटवलबाट हुनुहुन्छ। टीकाराम पाण्डे बुटवलबाट 9847137416 उहाँको मोबाइल नम्बर रहेको छ। टीकाराम पाण्डे यसअघि पनि उहाँ भाग्यशाली छनौट हुनु भइसकेको छ। आज दोस्रो पटक उहाँ भाग्यशाली छनौट हुनुभएको छ। टीकाराम पाण्डेजीलाई हामी दोब्बर बधाई दिन चाहन्छौँ र यसपटकको भौचर नम्बर रहेको छ 172852 अर्थात् 172852। दोब्बर बधाई टीकाराम पाण्डेजीलाई। सर, कस्तो लागिरहेछ यहाँलाई, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम अब जस पत्रिका हेरेर पनि यसो छ नि, अब यो पहिला पहिला वार्षिक मात्रै हुने गर्थ्यो तपाईँको, अब अहिले भनौँ न एकचोटि किन्दैमा आफूले भाउचर राखेर चाहिँ एउटा भाग्य आजमाउन पाउँछ भने त्यो चाहिँ अलिकति रमाइलो पछि जस्तो लागिरहेछ।
हजुर, अहिलेसम्म तपाईँलाई परेको छैन? परेको छैन। आशा गर्छौँ फेरि पनि बाँकी नै छ केही एपिसोडहरू, तपाईँलाई पनि परोस् हाम्रो शुभकामना छ।
एकदम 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 धन्यवाद, एकदम एकदम।
यद्यपि यो भाग्यको खेल पनि हो होइन, धेरैलाई भनौँ न 3 पटक 4 पटकसम्म पनि परेको पनि छ। कोही सम्भावनाको हिसाबले कुरा गर्ने हो भने चारौँ पटकसम्म पनि भाग्यशाली छनौट हुनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस्ता ग्राहक पनि हुनुहुन्छ र हामी आशा गर्छौँ अब तपाईँ नियमित ग्राहक हुनुहुन्छ, तपाईँलाई पनि परोस् भन्ने हाम्रो शुभकामना छ।
उहाँ एकदम न्युज पनि पढ्न पाइने, अब उपहार पनि सिधै पाइने।
उपहार पनि जित्न पाइने हो। अब अलिकति तपाईँको आफ्नो व्यक्तिगत कुरा गरौँ, जस्तो 32 वर्षको तपाईँको लामो अनुभव छ होइन यो प्रशिक्षणको क्षेत्रमा, विशेष गरी क्रिकेटमा। 32 वर्ष अगाडि तपाईँले प्रशिक्षण सुरु गरिरहँदा र अहिले नेपाली क्रिकेटको करेन्ट सिनेरियो जुन छ यहाँ आइपुग्दासम्म नेपाली क्रिकेटको उचाइलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो जति पनि क्रिकेटमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो जयकुमार शाह भयो, विनयराज पाण्डे भयो र त्योभन्दा समकालीन व्यक्तित्वहरू हुनुहुन्छ टिभी शाह, अर्थात् यिनीहरूले उहाँहरूले चाहिँ क्रिकेटमा पहिला कुनै पनि चिज नहुँदा पनि सङ्घ सञ्चालन गरेर र धेरै कष्टका साथ चाहिँ क्रिकेट डेभलप गर्नको लागि उहाँहरूले चाहिँ धेरै भनौँ न उहाँहरूले बलिदानहरू आफ्नो चाहिँ अब आफ्नो समय खर्च गर्नुभएको थियो। त्यसको फलस्वरूप आज आएर यो स्थितिमा आएर चाहिँ आज चाहिँ हामी चाहिँ एउटा क्रिकेटिङ कन्ट्री हुन पाउँदाखेरि हामीलाई चाहिँ गर्व महसुस हुन्छ।
हजुर।
किनभने हामी यस्तो कन्ट्री हौँ कि after Bangladesh we are the only one cricketing country in the world. किनभने हामी ठिक छ, हामी युएसएसँग हार्छौँ होला, तर युएसएसँग अब इन्डियाबाट जान्छन्, पाकिस्तानबाट जान्छन्, अब गल्फ कन्ट्रीहरूबाट जान्छन्, तर हामीले त आफ्नै खेलाडी उत्पादन गरेर आफ्नै खेलाडीहरूलाई चाहिँ मौका दिएर चाहिँ आफ्नै खेलाडीले खेलेर चाहिँ जुन आइसिसीले जुन हजारौँ करोडौँ डलर खर्च गरिरहेको छ त्यसको सदुपयोग पनि हामी वास्तवमा हामी जस्तो कन्ट्री, जापान जस्तो कन्ट्री, साउथ कोरिया जस्तो कन्ट्री, अब अहिले इटली र जर्मनीमा पनि आफ्नो आफ्नो खेलाडीहरू खेलेर चाहिँ उनीहरूले पनि राम्रो प्रदर्शन गरिरहेको अवस्था छ भनेदेखि हामी चाहिँ त्यसमा चाहिँ गर्व गर्छौँ। र भनौँ न अब यो क्रिकेटको विकासको लागि चाहिँ एउटा हाम्रो देशले केही गर्न सक्दैन भन्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब खेलकुदको पक्षबाट पनि हामीले के गर्न सक्छौँ, देशको नाम राख्न सक्छौँ भन्ने कुरोमा चाहिँ हामीलाई चाहिँ अलिकति गर्व महसुस हुन्छ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो नि जस्तो त्यो कुरा फ्याक्ट पनि हो कि हामी पछिल्लो समय क्रिकेटिङ नेसनको रूपमा चाहिँ विकसित भइरहेछौँ, त्यो स्थापित भइरहेछौँ। हाम्रो फ्यान फलोवर्सलाई लिएर होइन, क्रिकेटका समर्थकहरूलाई लिएर विश्वभर एउटा चर्चाको एउटा विषय पनि बन्ने गरेको छ।
हजुर,
तर तपाईँहरूले समग्र एउटा मूलधारको मिडियाहरूले हाम्रो क्रिकेटलाई होस् अथवा अन्य स्पोर्ट्सको जुनसुकै विधालाई पनि दिएको कभरेजलाई लिएर तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
त्यो तपाईँको अहिले यस्तो पनि भइसक्यो कि तपाईँको मिडिया भनेको एकदमै अब भनौँ न बिना चाहिँ मिडिया चाहिँ कुनै पनि चिजहरू अब किनभने हामीले क्रिकेट सिकाउन मात्रै होइन, त्यो क्रिकेटलाई चाहिँ कसरी फलो गर्ने भन्ने कुरोलाई पनि मिडिया नभइकन हामीलाई चाहिँ त्यो गाह्रै हुन्छ त्यो।
हो
किनभने अब हामीले पनि अहिले म ग्रेट हिमालयन क्रिकेट एकाडेमी र केसिए काठमाडौँ क्रिकेट एकाडेमीमा कार्यरत छु अहिले, र त्यसमा पनि हामीले चाहिँ लाइभ चाहिँ प्र्याक्टिस गरेको शुद्ध अब कसैले बलिङ गर्छ, कसैले ब्याटिङ गर्छ, त्यो सबै चाहिँ हामीले चाहिँ लाइभ चाहिँ उसको इरर कहाँ छ, मिस्टेक कहाँ छ भन्ने कुराहरू सबै चाहिँ त्यो भनौँ न अब त्यो लाइभ उसमा टेलिभिजनबाटै लाइभ टिभीबाटै हामीले देखाएर चाहिँ प्रशिक्षण पनि गराउने गरेको छु। र मिडियाले पनि एउटा कुरा कस्तो पनि अब कुनै पनि अब आज हाम्रो एकाडेमी चाहिँ पूजा महतो राष्ट्रिय महिला क्रिकेट टोलीको एउटा सदस्य आउनु भएको थियो, अब उसलाई कभरेज गरिरहेको थियो आज सबै मिडियाहरूले भनेदेखि अब त्यो मिडिया चाहिँ हाम्रो यङ्स्टरहरूले हेरेर आफू पनि त्यो खेलाडी त्यो जस्तो बन्ने चाहिँ रहर चाहिँ बोक्या हुन्छ भने यो सबै चाहिँ एउटा एक आपसमा जुधेर चाहिँ अब आफ्नो खेलको लागि विकासको लागि चाहिँ सम्भव हुन सक्छ जस्तो लाग्छ मलाई।
हो, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले नेपाली खेल क्षेत्रका लागि मिडियाले निभाइरहेको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु। होइन, अब त्यो तपाईँको समय समय अनुसार हुन्छ। अब कुनै पनि कुरालाई नेगेटिभ नलियो, अब सबैले राम्रै गर्न खोज्छ भने मिडियाले पनि अब राम्रै कभरेज गर्छ, राम्रै उ गर्छ, गल्ती छ भने त्यसलाई सुधार्न पर्यो हामीले। अब भनौँ न हामीले बोर्डले सबैले अब त्यो भनौँ न त्यो सबै मिडियाको थ्रुबाट नै आउने भएको हुनाले चाहिँ त्यसमा चाहिँ कमी कमजोरीदेखि लिएर एउटा चाहिँ भनौँ न अब एउटा स्वस्थ प्रतिस्पर्धा गर्नको लागि चाहिँ यसले सघाउ पुऱ्याउँछ जस्तो लाग्छ।
ठिक छ। अब फेरि हामी भाग्यशाली छनौट गर्नतर्फ लागौँ। आजको 12औं भाग्यशालीतर्फ लागौँ। ल, आजको 12औं भाग्यशाली हुनुहुन्छ रुद्र सुवेदी, उहाँ नेपालगञ्जबाट। रुद्र सुवेदी, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। रुद्रजी, भाउचर नम्बर रहेको छ 188370 अर्थात् 188370। रुद्र सुवेदी आजको 12औं भाग्यशाली, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको 13औं भाग्यशालीतर्फ लागौँ। Star media service Kathmandu Nepal, आजको 13औं भाग्यशाली, भाउचर नम्बर रहेको छ 37115 अर्थात् 37115। Star media service Kathmandu Nepal, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको 13औं भाग्यशाली। अब आजको 14औं भाग्यशाली, आजको 14औं भाग्यशाली कारोबार मिडिया। कारोबार मिडिया 16औं सातामा दोस्रो पटक भाग्यशाली हुने कारोबार मिडिया, भाउचर नम्बर रहेको छ 158287 अर्थात् 158287। हामी कारोबार मिडियालाई दोब्बर बधाई दिन चाहन्छौँ यो 16औं सातामा आइपुग्दा। र आजको 15औं भाग्यशाली हुनुहुन्छ रुद्र सुवेदी, उहाँ नेपालगञ्जबाट। रुद्र सुवेदीजीलाई पनि यो दोस्रो पटक हो।
16औं सातामा दोस्रो पटक रुद्र सुवेदीजी भाग्यशाली छनौट हुने अवसर तपाईँले प्रदान गर्नुभएको छ। हामी यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। दोब्बर बधाई। भाउचर नम्बर रहेको छ 188519 अर्थात् 188519। रुद्र सुवेदीजी यहाँलाई फेरि पनि बधाई। आजको 16औं भाग्यशाली, आजको 16औं भाग्यशाली हुनुहुन्छ दीपक ओली। उहाँ धनगढीबाट हुनुहुन्छ। दीपक ओली, भाउचर नम्बर रहेको छ 98253 अर्थात् 98253। दीपक ओली, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ धनगढीबाट आजको 16औं भाग्यशाली। आजको 17औं भाग्यशाली हुनुहुन्छ श्रीमाई वज्रबाराही बचत तथा ऋण सहकारी संस्था लिमिटेड, ललितपुर। श्रीमाई वज्रबाराही बचत तथा ऋण सहकारी संस्था लिमिटेड, ललितपुर सहकारी संस्थालाई गएको छ यो। भाउचर नम्बर रहेको छ 169881 अर्थात् 169881। यो सहकारी संस्थालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 5000 रुपैयाँ प्राप्त गरेको खुसियालीमा, होइन त? अब आजको अर्को भाग्यशाली छनौट गर्नतर्फ लागौँ। नाम, ठेगाना, मोबाइल नम्बर केही पनि छैन, सबै खाली छ। भाउचर नम्बर रहेको छ 185834 अर्थात् 185834 यो भाउचर नम्बर रहेको छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नाम, ठेगाना, मोबाइल नम्बर केही नभए पनि भाउचर नम्बर 185834। हामी धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ आजको अर्को भाग्यशालीलाई। अब लागौँ आजको अर्को भाग्यशालीतर्फ। 19औं भाग्यशाली र यो पनि खाली छ। नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन। भाउचर नम्बर रहेको छ 173383 अर्थात् 173383। नाम, ठेगाना, मोबाइल नम्बर छैन। 173383 यो भाउचर नम्बर रहेको छ र यो भाउचर नम्बर हातमा हुनुहुने ग्राहकलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अर्को भाग्यशाली, अब आजको अन्तिम भाग्यशाली अर्थात् 20औं भाग्यशाली अर्जुन भनेर लेखिएको छ। नाम अर्जुन, ठेगाना ललितपुर सिद्धिपुर, मोबाइल नम्बर 9860 60 1856 यो मोबाइल नम्बर रहेको छ र भाउचर नम्बर रहेको छ 58893 अर्थात् 58893। आजको 20औं भाग्यशाली अर्जुनजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। ललितपुर सिद्धिपुरबाट उहाँ हुनुहुन्छ। धेरै धेरै बधाई आजको 20औं भाग्यशाली। हामीले 20 जनालाई छनौट गरिसकेका छौँ। 20 जनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। 16औं सातामा विजेता हुनुहुने यहाँहरू सबैजनालाई, भाग्यशाली ग्राहकहरूलाई धेरै धेरै बधाई। अब सर हामी त्यो मासिकको ल्याउनु होला, त्यसतर्फ हामी मासिक अब बाँकी रहेका अर्धकट्टीहरूलाई मासिकमा स्थानान्तरण गर्नेछौँ। यो मासिक उपहारका लागि बाँकी रहेका जति पनि ग्राहकहरूको अर्धकट्टी छ यसलाई हामीले यहाँ स्थानान्तरण गर्छौँ। मासिक उपहारका लागि 10 जनालाई हामीले 50,000का दरले प्रदान गर्दै आएका छौँ र त्यसैका लागि अब हामीले यो थाती राखेका छौँ यी अर्धकट्टीलाई। यसै मार्फत हामी एउटा यहाँ पनि बाँकी रह्यो। ओके, यो मासिक उपहारका लागि हामीले यहाँ राखिसकेका छौँ र कार्यक्रमको अन्तिममा छौँ। 20 जना आज हामीले छनौट गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ सर, तपाईँको तर्फबाट के छ? राजधानी राष्ट्रिय दैनिक पत्रिकाका ग्राहकहरूलाई तपाईँको तर्फबाट मेसेज चाहिँ के छ?
अब राजधानी पत्रिका पढ्ने सम्पूर्ण ग्राहकहरू चाहिँ अब फेरि राजधानी पत्रिका उ गर्नु, अब तपाईँले जुन उद्देश्य जुन हामीले चाहिँ जुन के अरे पहिला पहिला हेरिन्थ्यो, वर्षमा एकचोटि हुन्थ्यो, अब अहिले दैनिक छ। अब तपाईँले प्रत्येक छ नि, तर नाम ठेगाना उहरू लेखेर चाहिँ अब प्रष्ट गरिदिनुहोस् र तपाईँहरूलाई अब फेरि शुभकामना दिन चाहन्छु। र 50,000 अब 1 लाख, त्यसपछि 50 लाख, 50 लाखसम्मको चाहिँ तपाईँहरूले पुरस्कार जित्न सक्नुहुन्छ।
50 लाखसम्म पनि जित्नु हो।
त्यसकारण चाहिँ तपाईँहरू समाचार पनि हेर्नुहोस्, अब जस्तो तितो मिठो जस्तो भए पनि, र पुरस्कार पनि जित्नुहोस्। त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, आज हामीसँग जोडिनुभयो, यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँले भनेको जस्तै हामीले पनि निरन्तर रूपमा भनिरहेका छौँ कि अब तपाईँले राजधानी राष्ट्रिय दैनिक पत्रिकाको यस योजनामा सहभागी हुनको लागि मात्र एउटा पत्रिका खरिद गर्नुभयो भने पनि पुग्छ। एउटा पत्रिका खरिद गर्नुहोस् नगद 50 रुपैयाँमा, त्यस पछाडि तपाईँले आफ्नो भाग्य अजमाउन सक्नुहुन्छ र 50 लाख रुपैयाँसम्म जित्न सक्ने त्यो अवसर पनि तपाईँले नगुमाउनु होला भन्न चाहन्छौँ। नजिकको पत्रिका विक्रेता कहाँ गएर तपाईँले राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहोस् र यस योजनामा तपाईँले सहभागी हुने अवसर नगुमाउनुहोस् भन्दै आजका लागि 20 जना जो जो छनौट हुनुभयो उहाँहरूलाई एकपटक फेरि पनि बधाई भन्दै बिदा हुन्छौँ। नमस्कार।